जेएलपीटीमा सबैभन्दा सजिलो लाग्थ्यो खान्जी। लेख्न नसके पनि चिन्न सकिन्छ र गोलो लाउन सकिन्छ। आउनुहोस्, आज जेएलपीटी N4मा आउने सम्भावित खान्जीहरूको प्र्याक्टिस गरौँ। あの人のお父さんは, त्यो मान्छेको बुबा चाहिँ お医者さんらしいですよ, डाक्टर हुनुहुन्छ जस्तो छ भन्न खोजेको छ है त। お医者さん, 医者さん भनेको डाक्टर। सो डाक्टरको खान्जी कुन होला त? お医者さんको खान्जी कुन होला त? Yes, right answer is number 2. Okay, 医者さん, お医者さん भन्छ है त। 医者さん, यसलाई कण्ठ गरेर राख्नु होला। すみませんが、山田さんに私の部屋に来るように伝えてください。 Excuse me, यामादा सानलाई चाहिँ मेरो कोठामा आउने भनिदिनु है भनेको छ। 私の部屋に来るように伝えてください。 अब हेयाको खान्जी कुन होला त? हेया भनेको कोठा, कोठाको खान्जी कुन होला? Number 1, number 2, number 3, number 4. Guess गर्नुहोस् है त। म तपाईँलाई सानो हिन्ट दिन्छु। हेयाको खान्जीको बिचमा
बी हुन्छ है त। हेयाको खान्जीको बिचमा बी हुन्छ, एबिसिडी को बी।
ल मिलाउनुहोस् अब। Number 1, number 2, number 3, number 4. Yes, मिलाइसक्नुभयो होला हिन्टले गर्दाखेरि। यसको सही जवाफ हुन्छ नम्बर 1। अगाडि ताते मासको अनि तल कुचीको खान्जी। यसरी सम्झिनु होला है त, सजिलो हुन्छ। अब हामी नेक्स्टतिर जाउँ। 店の前にたくさんの人が集まっています。 पसलको अगाडि चाहिँ たくさんの人 धेरै मान्छेहरू 集まっています जम्मा भएका छन्। 集まっていますको खान्जी कुन होला त? आचुमारीको खान्जी, जम्मा हुनु, एक ठाउँमा ग्यादर हुनु। सानो हिन्ट दिन्छु। आचुमारीमासको खान्जी, जम्मा हुनुको खान्जीको पुच्छरमा तलतिर रुखको खान्जी हुन्छ, कीको खान्जी हुन्छ। ओके, यो हिन्टले काम गर्छ भने तपाईँ मिलाउन सक्नुहुन्छ है त। यसको सही जवाफ हुन्छ नम्बर 10 10 1 है त। आचुमाते, किनभने तल हेर्नुहोस्, यसको कीको जस्तो खान्जी छ, रुखको जस्तो खान्जी छ है त। सो हामी रुखको वरिपरि पार्कमा जम्मा हुने भएकाले आचुमारी मासको खान्जीको तल चाहिँ रुखको खान्जी छ भन्ने चाहिँ बुझ्नु होला। हेर्नुहोस् त, उस्तै उस्तै खान्जी दिएको छ, सो हामीलाई कन्फ्युज। यामागुची सानगा तोत्ता स्यासिन, यामागुची सानले खिचेको स्यासिन फोटा हो गोरान्नी नारीमासिताका हेरिसक्नुभयो भनेको। यो गोरान्नी नारीमासिताका भनेको मिमासिताका भन्छौँ नि हामी, त्यही सेम हो है त, मिमासिताका भनेको। अब हेर्नुहोस्, number 1, number 2, number 3, number 4 कुन हुन्छ होला त? गेस गर्नुहोस् है त। यसको त्यस्तो प्योर हिन्ट चाहिँ छैन, तपाईँलाई सबै कन्फ्युज हुने जस्तो छ। सो यसलाई चाहिँ कण्ठ गरेर राख्नु होला। यसको सही जवाब हुन्छ नम्बर 2 है त, स्यासिन। स्यासिन भनेको चाहिँ फोटा। अर्को हेरौँ। हायाकु ओकिरो गाक्को नि ओकुरेरुयो, छिटो उठ, स्कुलमा ढिलो हुन्छ भनेको छ। हायाकु ओकिरो गाक्को नि ओकुरेरुयो भनेको छ है त। कुन होला त? Number 1, number 2, number 3, number 4. Okay, यसको हिन्ट चाहिँ अगाडि सबै एउटै सेम खान्जी छ हैन, त्यो हाँसिरुको जस्तो खान्जी छ, बीचमा चाहिँ ट जस्तो दुई जस्तो त्यो आकारको हुन्छ है त हिन्ट। ओके, कुन होला त हिन्ट? यसको सही जवाफ हुन्छ नम्बर 4। यो चाहिँ ओकीमासको खान्जी हो है त। ओकीमासको कण्ठ गरेर राख्नु होला। यिनी खान्जीहरू एकदम इम्पोर्टेन्ट छन् आज सिकाएको, यो रेड लगाएको खान्जीहरू है त। अर्को जाउँ। कोन्नानी चुयोई खाजेवा इमामादेनी केइकेन सीता कोतोगा आरिमासेन। यस्तो बलियो, यस्तो स्ट्रङ खाजे हावा, खाजे भनेको हावा है त, इमामादेनी केइकेन सीता कोतोगा आरिमासेन, अहिलेसम्म त्यस्तो एक्सपिरियन्स नै गरेको थिएन भनेको छ। एकदम बलियो हावा रहेछ। कुन होला त हावाको खान्जी? Number 1, number 2, number 3, number 4. यसलाई हिन्ट दिन्छु, यदि तपाईँलाई मुसीको खान्जी आउँछ भने भित्र चाहिँ मुसीकै खान्जी जस्तो किरा फट्याङ्ग्रा है त, मुसी भनेको त्यही मुसीको जस्तो खान्जी हुन्छ भित्र, बाहिर चाहिँ ढाकेको हुन्छ। खाजे भनेको हावा, हावाले नउडाउने तरिकाले, अनि भित्र चाहिँ किरा फट्याङ्ग्राको जस्तो खान्जी हुन्छ। ठ्याक्कै त्यस्तै त हुँदैन है त। यस किरा फट्याङ्ग्रा खान्जी थाहा छ भने तपाईँले मिलाइसक्नु भएको होला। यसको सही जवाफ हुन्छ नम्बर 1। नम्बर 1 हुन्छ है त, खाजेको खान्जी हावा। अब अर्को जाऊँ। यो खात्तरा कोनो खासा हो ओ खासी सिमास्योका। खासीमास भनेको के त? सापट दिनु। खारीमास भनेको सापट लिनु। सो ठिक छ भनेपछि चाहिँ यो छाता सापट दिउँ कि भन्न खोजेको है त, खासीमास्योका भनेको छ। खासीमासको खान्जी चाहिँ कुन हुन्छ होला त? खारिमास, खासिमास। खारिमास भनेको सापट लिनु, खासिमास भनेको दिनु है त। यसको सही जवाफ हुन्छ, गेस गर्नु भएको छ? एउटा गेस गर्नुहोस्, मिले पनि नमिले पनि है त। यसको सही जवाफ हुन्छ खासिमास भनेको नम्बर 1 हुन्छ है त। यसको सही जवाफ नम्बर 1 खासिमास। नम्बर 3 भनेको खारिमास हुन्छ है त। खारिमासको खान्जी हो, सो त्यो मिल्दैन, पछाडि सी लेखेको छ। चुगिनो यासुमी वा योरोप्पा हो र्योको सुरु कोतोनी सिमास्ता। अर्को यासुमीमा चाहिँ, अर्को विधामा चाहिँ युरोपामा चाहिँ र्योको टुरमा जाने निर्णय गरे भन्न खोजेको है त। र्योको नि सुरु कोतोनी सिमास्ता भनेर भनेको छ है त। ओके, र्योको खान्जी कुन होला त? Number 1, number 2, number 3, number 4। र्योको, र्योको भनेको टुर है त। बुझ्नुभयो? पछाडि इकिमासको खान्जी हुन्छ, किनभने टुरमा जाने भएको कारणले सबैमा इकिमासको खान्जी दिएको छ हैन। सो अगाडि मात्रै हेर्नुपर्छ। यसको सही जवाफ हुन्छ नम्बर 4 र्योको। र्योको हेर्नुहोस् त, यो खान्जी चाहिँ सम्झिनु होला है त। अगाडि चाहिँ खाताको जस्तो खान्जी छ, ओके, आनो खातावा भन्छौँ नि, त्यो खाताको जस्तो खान्जी छ। अनि दुईवटा खुट्टा बनाएको छ, किनभने त्यो टुरमा जानलाई खुट्टा चाहियो नि त। सो र्योको, र्योको खान्जी यस्तो हुन्छ। कण्ठ गर्नु होला, माइन्डमा केही न केही छाप राख्नु होला, कण्ठ नगरे पनि इक्जाममा सजिलो हुन्छ। चिचिवा हाताराइते बाखारी इमास भनेको छ। बुवाले चाहिँ भर्खर काम गर्दै हुनुहुन्छ भनेको। चिचिवा हाताराइते बाखारी इमास। बाखारी भनेको भर्खर भन्ने मिनिङ हुन्छ है त, धेरै मिनिङ हुन्छ तर यसमा चाहिँ भर्खर। चिचिवा हाताराइते बाखारी इमास भनेको छ। के होला त बाखारीको खान्जी, सरी हाताराइतेको खान्जी चाहिँ के होला त? काम गर्नु। म तपाईँलाई हिन्ट दिन्छु। हिन्ट चाहिँ यसको अगाडि चाहिँ बालेनको लट्ठी जस्तो हुन्छ। काम गर्ने मान्छेको त लट्ठी हुन्छ नि त, बालेनले काम गर्नुहुन्छ नि धेरै। सो लट्ठी, लट्ठीको जस्तो यस्तो टेक्ने लट्ठी जस्तो हुन्छ। हिन्टले सम्झिसक्नुभयो। यसको सही जवाफ हुन्छ नम्बर 3, हाताराइते इमासको खान्जी हुन्छ नम्बर 3 है त। सेन्स्यु निज्यु जिखान मो जाङ्ग्यो सिमासिता भनेको छ। सेन्स्यु गत हप्ता निज्यु जिखान मो जाङ्ग्यो सिमासिता, 20 घन्टा ओभर टाइम गरे भनेको छ। जाङ्ग्यो भनेको ओभर टाइम। जापान आएर जाङ्ग्यो गर्नुभयो भने धेरै पैसा कमाउनुहुन्छ है त, ओभर टाइम। जाङ्ग्योको खान्जी कुन होला त? यसको तपाईँलाई म हिन्ट दिन्छु सानो। सबभन्दा अगाडि चाहिँ ता जस्तो हुन्छ, काताकानाको ता जस्तो हुन्छ, अलिकति मिल्दोजुल्दो ता हुन्छ। यसको मतलब तपाईँले बुझिसक्नुभयो, जाङ्ग्योको खान्जी हुन्छ नम्बर 2। जाङ्ग्यो, जाङ्ग्यो भनेको ओभर टाइम, जाङ्ग्यो भनेको ओभर टाइम। ओके, सिनसेचुनी आरिगातो गोजाइमासिता। सिनसेचु भनेको के त? दयालु, काइन्ड तरिकाले चाहिँ धन्यवाद भन्न खोजेको है त। सिनसेचुनी आरिगातो गोजाइमासिता भनेको छ। सिनसेचुको खान्जी के होला त? Number 1, number 2, number 3, number 4। Okay, guess गर्नुहोस् है त। यसको हिन्ट दिनुपर्दा बीचमा चाहिँ मिमासको खान्जी हुन्छ है त। बीचमा मिमासको खान्जी हुन्छ। सिनसेचु भनेको दयालु मान्छेले सबैलाई हेर्ने काम गर्छ नि त, कसलाई दुःख छ कसलाई सुख छ। सो मिमासको खान्जी, हेर्नुको खान्जी बीचमा हुन्छ सिनसेचुको। ओके, सो हिन्टले काम गर्यो। यसको सही जवाफ हुन्छ नम्बर 1। यस, सिनसेचु भनेको दयालु, सिनसेचु भनेको दयालु। ओके, इन्टानेत्तो दे सिराबेयौ तो ओमोत्तान देसगा, इन्टरनेटमा सर्च गरौँ भन्ने सोचेको थिएँ, जिखानगा आरिमासेन देसिता, टाइम थिएन भनेको छ। सिराबे मासको खान्जी के होला त? सिराबे मास, सिराबे मास, सिराबे मासको खान्जी। यसको सही जवाफ हुन्छ नम्बर 2, सिराबे यो, सिराबे मासको खान्जी यस्तो हुन्छ है त। यामासिता सान वा इमा स्याच्यौ नि यो बारेते स्याच्यौ सिचुनी इकिमासिता भनेको छ। यामासिता सान वा इमा स्याच्यौ नि यो बारेते, स्याच्यौबाट बोलाइ पाएर स्याच्यौले यामासिता सानलाई बोलाएछ। अहिले चाहिँ स्याच्यौको कोठामा इकिमासिता भनेको छ। अहिले चाहिँ यामासिता सान कहाँ छ त? स्याच्यौको कोठामा छ। यो बारे मासको खान्जी के होला त? यो बिमासको खान्जी के? यो बिमास भनेको बोलाउनु हुन्छ नि, यो बिमास। ओके, त्यसको चाहिँ खान्जी कुन होला त? ल हेर्नुहोस्, यो त एकदम सजिलो छ है त। यो बिमास भनेको बोलाउनु, बोलाउने केले हो? कानले होइन, मुखले। भनेपछि मुखको खान्जी अनिवार्य छ 4 नम्बरमा। सो यसको राइट एन्सर हुन्छ नम्बर 4 है त, यो बारेमास, यो बारेमास, यो बारेमास, यो बिमास भनेको है त बोलाउनु। वातासी वा जिउनेन टेनिस हो चुजुकेमासिता। मैले 10 वर्ष टेनिस, टेनिस भन्ने गेम हुन्छ नि, सो टेनिस हो चुजुकेमासिता भनेको कन्टिन्यू गरेँ भनेको, कन्टिन्यू गर्नुलाई चुजुकेमास भन्छ। सो चुजुकेमासको खान्जी कुन हुन्छ गेस गर्नुहोस्। Number 1, number 2, number 3, number 4। यस चुजुकेमासको खान्जी हुन्छ नम्बर 1। ल हेर्नुहोस्, मोसी वाखात्तारा नान्जी गोरो खाएरु खा ओसिएते कुदासाई। यदि थाहा छ भनेपछि मोसी वाखात्तारा, यदि थाहा भएमा चाहिँ नान्जी गोरो कति बजेतिर फर्किनुहुन्छ सिकाउनु होला, भन्नु होला भनेको छ है त। खाएरुका ओसिएते कुदासाई। खाएरी मासको खान्जी कुन हुन्छ त? यो त सजिलै होला सायद तपाईँलाई होइन। खाएरी मास भनेको फर्किनु, वातासिवा उचिए खाएरी मास, म घर फर्किन्छु। सो फर्किनुको खान्जी कुन हुन्छ त? यस फर्किनुको अगाडि म जहिले पनि यो खान्जीलाई कसरी चिन्थेँ भन्दाखेरि अगाडि चाहिँ री हुन्छ, रिमा भनेर सोच्थेँ म, केटीको नाम होइन, रिमा, रिमा चाहिँ घर फर्किँदैछन् भन्ने बुझ्थेँ क्या। सो अगाडि री हुन्छ है त, री। सो यसको सही जवाब, खाएरी मासको सही जवाब हुन्छ नम्बर 3। हेर्नुहोस् त, री जस्तो छ नि अगाडि, री। ओके ओके, नेक्स्ट, सोनो र्योरी, सोनो र्योरी नारा खान्तान दाकारा गो फोन्दे देखिमास। त्यो परिकार हो भने, त्यो फुड हो भने खान्तान दाकारा एकदम सजिलो भएको कारणले गो फोन्दे देखिमास, 5 मिनटमा सकिन्छ, पकाउन सकिन्छ भन्न खोजेको है त। ओके, के रेउरी होला त त्यस्तो भन्नको मतलब रेउरीको खान्जी के होला त? रेउरी, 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 रेउरी भनेको फुड। ओके, यसको सही जवाफ हुन्छ नम्बर 3, रेउरी भन्छ है त यसलाई। रेउरी भनेको खाना परिकारहरू। वातासी वा रेउरीका जेउजु देश भन्छौँ नि हामी, म खाना पकाउनमा चाहिँ कुकिङमा चाहिँ पर्फेक्ट छु भन्छ नि, त्यो कुकिङलाई भन्छ रेउरी है त। ओके, गेङ्की गा नाइ मिताई दाकेदो दौ सितानो, एकदम सन्चो छैन जस्तो छ, के भयो भन्न खोजेको है त। गेङ्की गा नाइ, नाइ भनेको के त छैन। गेङ्की गा नाइ मिताई दाकेदो दौ सितानो, के भयो भन्न खोजेको है त। गेङ्कीको खान्जी कुन हुन्छ त? यो त तपाईँले थाहा पाउनु होला सायद। गेङ्कीको खान्जी हुन्छ नम्बर 4। सो गेङ्की, गेङ्की, गेङ्की यस्तो हुन्छ है त। गेङ्कीको खान्जी कण्ठ गरेर राख्नु होला, एकदम इम्पोर्टेन्ट खान्जी हो। आनो हितो दोआ हो आकेता मामा देखाकेते सिमात्ता यो देश। त्यो मान्छेले चाहिँ ढोका खुल्लै राखेर निस्केर गइसक्यो जस्तो छ भनेको छ है त। आनो हितुवा दोआ हो आकेता मामा, मामा भनेको त्यस्तो राखेको राखै भन्न खोजेको है त। आकेता खोलेको खोलै भएर है त। दोआ हो आकेता मामा देखाकेते सिमात्ता यो देश। आकेताको खान्जी कुन होला? आकेमास र सिमेमासको खान्जी त अनिवार्य भन्ने थाहा पाउनु पर्ने हुन्छ तपाईँले है त। आकेमास number 1, number 2, number 3, number 4। यस, म तपाईँलाई हिन्ट दिन्छु है त। सबैमा यो आइदाको जस्तो खान्जी छ नि, त्यो बिचमा चाहिँ ढोकालाई काटेको जस्तो खान्जी हुन्छ, ढोका बनाएर, किनभने आकेमास भनेको त ढोका खुल्लै जस्तो चाहियो नि त। सो खुल्लै एउटा गेट जस्तो हुनु पर्यो त्यहाँ भित्र चाहिँ। ओके, कुनमा होला, कुनमा होला? यसको सही जवाफ हुन्छ नम्बर 1 है त। ल हेर्नुहोस्, त्यो बिचमा चाहिँ यस्तो गेट जस्तो छ नि, काटेको छ माथि बिचबाट। सो गेट जस्तोमा ओपन, आकेता भनेको खोल्नु, खोलेकोमा त्यस्तो हुन्छ। अनि नम्बर 2 को चाहिँ सिमेमास है त। सिमेमास भनेको बन्द गर्नु, लात हानेको जस्तो छ नि, हेर्नुहोस् त, यस्तो बनाइदिएको छ खुट्टाले लात हानेको जस्तो, त्यो लातले चाहिँ बन्द गरेको भन्ने सम्झिनु होला। 1 नम्बरमा चाहिँ खोलेको है त, ओपन। दौसिते सोन्न कोतो सितानोका, दौसिते सोन्न कोतो सितानोका सेचुमेई सिनासाई। किन त्यस्तो काम गरेको मलाई चाहिँ सेचुमेई गर्नुहोस्, एक्सप्लेन गर्नुहोस् भनेको। केही गल्ती गर्यो होला कसैले होइन। दौसिते सोन्न कोतो सितानोका सेचुमेई सिनासाई भनेको छ। म तपाईँलाई सानो हिन्ट दिन्छु, बिचमा चाहिँ एकदम आनीको खान्जी चिन्नु भएको छ भने, दाईको खान्जी चिन्नु भएको छ भने उस्तै उस्तै खान्जी हुन्छ र दाईको रिसले चाहिँ सिङ आएको हुन्छ। त्यो एक्सप्लेन गर्नुपर्दा सिङ आएको तपाईँको दाई, सेचुमेईको खान्जी, सेचुमेईको खान्जीमा। ओके, कुन होला त? यसको सही जवाफ हुन्छ नम्बर 3, सेचुमेई। हेर्नुहोस् त, यो बिचमा आनीको जस्तो खान्जी छ अनि माथि सिङ आएको छ है त। वातासी नो खाजोकु म इचिदो निहोन नि कितागात्ते इमास। मेरो परिवार पनि एकपटक चाहिँ जापानमा आउन चाहेको छ भनेको है त। वातासी नो खाजोकु म इचिदो निहोन नि कितागात्ते इमास, आउन चाहेको छ भनेको। यस, कुन होला त खाजोकुको खान्जी?
यस खाजोकुको खान्जी हुन्छ नम्बर 1, खाजोकु। यो चाहिँ कण्ठ गरेर राख्नु होला है त। अगाडि इएको खान्जी, घरको खान्जी, सो पछाडि चाहिँ खाजोकुको, जोकुको खान्जी हुन्छ है त। テーブルの上からお皿が落ちそうです। टेबुलको माथिबाट प्लेट खस्ला जस्तो छ। ओचिसो देश, त्यो टेबुलको साइड ढिक्कैमा होला होइन, ओचिसो देश खस्ला जस्तो छ भनेको छ है त। ओचिमासको खान्जी कुन हुन्छ? ओचिमासको खान्जी कुन हुन्छ? तपाईँलाई यसो हिन्ट दिन्छु। ओचिमासको पुच्छरमा लास्टमा चाहिँ कुचीको खान्जी हुन्छ, मुखको खान्जी हुन्छ, मुखको कुचीको खान्जी यस्तो है त। लास्टमा दुईटा रहेछ है, 1 नम्बर र 3 नम्बर रहेछ। यसको सही जवाफ हुन्छ ओचिमास भनेको नम्बर 1 हुन्छ है त। नम्बर 1, ओचिमासको खान्जी नम्बर 1 हुन्छ। ता बीचमा ता लेखेको छ हेर्नुहोस्, अनि कुचीको खान्जी बनाइदिएको छ। नेक्स्ट, राइनेन खारा ओया तो इस्यौनी सुमुकोतोनी नारिमासिता। अर्को वर्षबाट चाहिँ प्यारेन्टसँग चाहिँ इस्यौनी सुमुकोतोनी नारिमासिता, सँगै बस्ने कुरा भयो भनेको छ है त। अहिले चाहिँ टाढा टाढा रहेछन्। राइनेन खारा ओया तो इस्यौनी सुमुकोतोनी नारिमासिता भनेको छ है त। ओके, ओयाको खान्जी कुन होला त? ओया, ओया भनेको बुवा आमा भनेको प्यारेन्ट भनेको हामीलाई सधैँ हेरिदिने, हाम्रो केयर गर्ने मान्छे हो। त्यसैले मिमासको हेर्ने भनेपछि त मिमासको खान्जी हुनु पर्यो नि त। कहाँ छ मिमासको खान्जी पत्ता लगाउनुहोस्। यसको सही जवाफ हुन्छ नम्बर 1, ओयाको खान्जी, प्यारेन्टको खान्जी, बुवा मम्मीको खान्जी चाहिँ यस्तो हुन्छ है त। पछाडि मिमासको खान्जी हुन्छ भन्ने चाहिँ सम्झिनु होला। उरुसाई तो चिउई सारेते सिमाइमासिता। उरुसाई तो चिउई सारेते सिमाइमासिता। तपाईँले हल्ला गर्दै हुनुहुँदो रहेछ, उरुसाई भनेको हल्ला, अनि चिउई सारेते सिमाइमासिता, कसैबाट चाहिँ चिउई गराइ पाएँ भनेको चाहिँ यस्तो नगरै भनेर थर्काइ पाएँ मैले, कसले मलाई थर्कायो भनेको है त। चिउई सारेते सिमाइमासिता। यस चिउईको खान्जी कुन हुन्छ त? चिउई, चिउई, चिउई कतिको मिलाउनु हुँदो रहेछ र 3 र 4मा एउटा हुन्छ। अनुमान गर्नुहोस् कुन होला? 3 र 4मा एउटा हुन्छ है त चिउईको खान्जी। यसको सही जवाफ हुन्छ नम्बर 4, 4 नम्बर हुन्छ चिउईको खान्जी है त। क्या चिउईको खान्जी नम्बर 4 हुन्छ। यो चाहिँ सम्झिराख्नु होला है त चिउई। सुमासेन चोत्तो योरोसी देसु का? दाइजिना ओहानासिगा आरुन देसु गा। दाइजिना ओहानासिगा आरुन देसु का? सुमासेन चोत्तो योरोसी देसु का? एकछिन ठिक छ, एकछिन मिल्छ भनेको है त। दाइजिना ओहानासिगा आरुन देसु का, एकदम इम्पोर्टेन्ट कुरा छ भनेको। दाइजिना भनेको इम्पोर्टेन्ट भनेको है त। दाइजिना ओहानासिगा आरुन देसु का भनेको छ। दाइजीको खान्जी कुन होला त? दाइजी, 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 दाइजी भनेको इम्पोर्टेन्ट, मतलब अलि ठुलो कुरा भनेर सम्झौँ न हामी, ठुलो। यदि ओकीको खान्जी तपाईँलाई थाहा छ भने मिलाउन सक्नुहुन्छ। यसको सही जवाफ हुन्छ नम्बर 2 है त। दाइजी भनेको एकदम इम्पोर्टेन्ट, एकदम ठुलो कुरा। यो अगाडिको खान्जी छ नि, यो चाहिँ ओकीको खान्जी हो है त। सो ठुलो कुरा। खेसावा जिकोदे देन्स्यागा ओकुरेते ताइहेन देसिता। खेसा भनेको आज बिहान, खेसा भन्छ है अगाडिको खान्जीलाई। इमा र आसाको खान्जी मिल्यो भने खेसा भन्छ, खेसा। जिकोदे, जिको भनेको घटना भएर, घटना भएर देन्स्यागा ओकुरेते ताहेन देसिता। देन्स्या चाहिँ ढिलो भएर, नआएर के ढिलो गरेर चाहिँ ताहेन देसिता, एकदम गाह्रो भयो भनेको छ है त। ओकुरेतेको खान्जी कुन होला? ओकुरेको खान्जी। यसको सही जवाफ हुन्छ ओकुरे मास, ओकुरे मास, ओकुरे मास, ढिलो गर्नु। यसको सही जवाब हुन्छ नम्बर 3 है त। 3 हुन्छ ओकुरे मासको। हेर्नुहोस् त, पी जस्तो बनाएर तल चाहिँ छुच्चा सिङ जस्तो बनाएर तिनवटा धर्का छन् अनि बार लगाइदिएको छ। ओकुरे मासको खान्जी चाहिँ यस्तो हुन्छ है त। क्योवा तोकुनी आचुई देसु ने। आज स्पेसल्ली गर्मी छ है भनेको है त। क्योवा तोकुनी आचुई देसु ने। हिजो अस्ति पो त्यति हुँदैन थियो। क्योवा तोकुनी आचुई देसु ने भनेको छ। आज चाहिँ विशेष गरी गर्मी छ है भनेको है त। आचुईको खान्जी कुन होला? आचुई, आचुई, आचुई। यसको सही जवाब हुन्छ नम्बर 4, आचुई भनेको गर्मी। ल हेर्नुहोस्, यस्तो के को खान्जी हो? यो हि दिनको खान्जी हो। अनि दिनमा चाहिँ के हुन्छ? गर्मी हुन्छ।
तर हेर्नुहोस् त, यो 4 नम्बरमा माथि पनि दिनको खान्जी छ जस्तो छ, तल पनि दिनको जस्तो खान्जी छ। सो दुईटा दिन एकै दिन भएर चाहिँ एकदम आचुई गर्मी भयो भनेको है त, बुझ्नुभयो? नेक्स्ट, कोरे वा ओमोकुते वातासी हितोरी देवा मोतेमासेन। यो चाहिँ एकदम गर्को भएर म एक्लै चाहिँ बोक्न सक्दिनँ भनेको है त। कोरे वा ओमोकुते गरौँ भएर वातासी हितोरी देवा मोतेमासेन, म एक्लै चाहिँ बोक्न सक्दिनँ। ओमोईको खान्जी कुन होला, गरौँको खान्जी कुन होला? म तपाईँलाई यसो हिन्ट दिन्छु, हिन्टले थाहा पाउनुहुनेछ। यसको चाहिँ कुरुमाको जस्तो खान्जी हुन्छ, जस्तो है त, ठ्याक्कै कुरुमाको खान्जी त होइन, कुरुमाको खान्जी जस्तो हुन्छ, एउटा दुईटा रेखा बढी हुन सक्छन् है त। कुरुमाको जस्तो खान्जी कुन छ? नम्बर 2, कुरुमाको यस्तै खान्जी हुन्छ नि होइन, माथि एक्स्ट्रा दुईटा रेखा बढी छन् यसमा। आसिता वा बेउइन्नी इत्ते खारा खाइस्यानी इकिमास। भोलि चाहिँ हस्पिटल गएपछि कम्पनीमा जान्छु भनेको छ। आसिता वा बेउइन्नी इत्ते खारा खाइस्यानी इकिमास। बेउइनको खान्जी कुन होला त? बेउइन, बेउइन हस्पिटल। थाहा पाइसक्नु होला कतिपयले चाहिँ यसको सही जवाब हुन्छ बेउइन भने चाहिँ नम्बर 1 हुन्छ है त, नम्बर 1 हुन्छ बेउइन। कण्ठ गर्नु होला है त। यस्तो हुन्छ, बिचमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ निकुको जस्तो खान्जी पनि हुन्छ भन्ने चाहिँ सम्झिनु होला। निकु धेरै खाएर चाहिँ सायद बेउइन भएको जान पनि सक्छ। ओके, नेक्स्ट, आसात्ते मातावा राइसिउनो गेचुयोबिनी उखागाइमास। आसात्ते मातावा राइसिउनो गेचुयोबिनी उखागाइमास। पर्सि अथवा अर्को हप्ताको गेचुयोबी भनेको सोमबार चाहिँ जान्छु भनेको है त। उखागाइमास भनेको इकिमास भने जस्तै हो। यो त सजिलो होला नि, के गाह्रो छ? गेचुयोबीको खान्जी हुन्छ नम्बर गेचु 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 सबैमा अगाडि त गेचु गेचुको छ होइन, यौबीको खान्जी फरक पारिदिएको रहेछ। सो तपाईँलाई म हिन्ट दिन्छु, बिचमा पनि हिको जस्तो खान्जी हुन्छ, डेको जस्तो खान्जी हुन्छ है त। यसको सही जवाब हुन्छ नम्बर 2। ल हेर्नुहोस्, गेचुको खान्जी छ अनि बिचमा सानो त्यो हिको खान्जी, दिनको खान्जी, अनि पछाडि ठुलो दिनको खान्जी, त्यही कण्ठ गर्नु होला, मिलिहाल्छ। गेचुयोबी नि उखागाइमास। कोन्दो नो तेस्तो दे 80点以上取ると卒業することができます。यस पटकको टेस्ट इक्जाममा चाहिँ 80 पोइन्ट भन्दा 80 नम्बर भन्दा धेरै ल्याएपछि चाहिँ सोचुक्यो ग्रेजुएट हुन सकिन्छ भनेको छ है त। ओके, इज्यौको खान्जी के होला त? हाचिज्यू तेन इज्यौ छ नि, त्यो इज्यौको खान्जी कुन होला? पछाडि उएको खान्जी हुन्छ, किनभने उए भनेको माथि हो, इज्यौ भनेको पनि त्योभन्दा माथि हो। सो उएको खान्जी त तपाईँलाई थाहा छ, नम्बर 1 र नम्बर 2 मा छ उएको खान्जी। सो यो दुईटामा एउटा चिन्ह लगाउनु होला। यसको सही जवाब हुन्छ नम्बर 1, 1 हुन्छ है त। इज्यौको खान्जी नम्बर 1 हुन्छ। ल हेर्नुहोस्, नम्बर 1 र नम्बर 2 मा के छ त्यो फरक छुट्याउनु होला। नम्बर 2 मा चाहिँ अगाडि लट्ठीको खान्जी पनि राखिदिएको छ। लट्ठीको खान्जी किन चाहियो इज्यौ माथिमा? सो त्यसलाई रिमुभ गरिदिनुहोस् है त। इज्यौको खान्जी चाहिँ नम्बर 1 हुन्छ। नेक्स्ट, मौसुकोसी रेन्स्यु सुरुतो, अब थोरै चाहिँ प्र्याक्टिस गरेपछि सुरुतो जेउजुनी नारीमास यो पर्फेक्ट भइन्छ। गाम्बात्ते कुदासाई मौसुकोसी रेन्स्यु सुरुतो, अझ अलिकति थोरै चाहिँ प्र्याक्टिस गरेमा चाहिँ पर्फेक्ट भइन्छ। गाम्बात्ते कुदासाई, do your best भनेको छ है त। ओके, रेन्स्युको खान्जी कुन होला त? रेन्स्यु सुरु भनेको प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्नु। सो रेन्स्युको खान्जी पत्ता लगाउनुहोस्। यसको सही जवाफ हुन्छ नम्बर 4, रेन्स्यु है त। ओके, यदि अलिकति भए पनि ट्रिक लागोस् भन्ने चाहनुहुन्छ भने यो पछाडि पखेटा जस्तो हुन्छ, हेर्नुहोस् त, पछाडि त्यो आचुमारी मासको माथिको 1 र 2 नभएर तलको 3 र 4 मा चाहिँ त्यो पछाडिको खान्जी चिन्नु होला, पखेटाको जस्तो खान्जी हुन्छ अनि सिरोहीको जस्तो खान्जी रेन्स्युमा। अनि अगाडि म कन्फ्युज हुनुहुन्छ भने अगाडि चाहिँ त्यो बिचमा त्यो अलिकति त्यो हिगासीको खान्जी हो भने चाहिँ, तर थाहा छैन भने कुरुमाको जस्तो खान्जी पनि छ। रेन्स्यु प्र्याक्टिस गर्दा कुरुमा चढेर जानुपर्छ कि भन्ने पनि सोच्नु होला है त। कुरुमाको खान्जी चाहिँ होइन, तर अलिकति त्यो इमेज ल्याउनलाई है त। रेन्स्यु